बाँचुन्जेली बाँच्छु म, बाँचुन्जेली।
खुसी हुनुहुन्छ?
अरू बेला त के गर, खुसी हुन्छु, सानो राम्रो।
खुसी हुनुहुन्छ? अब नगरपालिकाले पनि पैसा दिन्छन् त्यहाँबाट।
हामीले जति सक्दो चाँडो यसरी उधारो लिएर भए पनि गरिरहेको तपाईँलाई जानकारी र के
यहाँ माथि टिन लगाइदिनु होला नि त, टिन।
अनि टिन लाउनु पर्यो, टिन बिना के गर्नु, छाना बिना त्यसै बस्नु भएन।
सन्चै हुनुहुन्छ नि?
राम्रै जाति छु, ढुक्कै छु, छोराले सबै अब गरिदिन्छ, ढुक्कै भएको छु त। अब त ढुक्कै।
यहाँ के आयो पछाडि? यो पछाडि के हो यो?
ए अब जो छोरा
इँटा। अब त्यो टिन के भन्छ, बाँस लगाएर होइन, अब नगरपालिकाले पनि पैसा दिन्छन् त्यहाँबाट।
बाटो नलाउने बाबा बरु पछाडि
अघि बाँस पर्दैन, आइसक्यो तपाईँलाई इँटा आइसक्यो, यहाँ सिमेन्ट आइसक्यो, यता फेरि सिमेन्ट आइसक्यो।
बाँचे अब
अब हामी रुख काट्न जाने, अब फेरि रुख काट्न रुख ल्याउनु छ, टिन लाउनु छ। तपाईँको यहाँ के के छ त काम तपाईँको?
बरु बिस्तारी होस्, सानो राम्रो, सानो ठुलो चाहिँदैन मलाई, सानो कतुन्जेली बाँच्छु म, बाँचुन्जेली।
बिस्तारो होस्, सानो राम्रो। खुसी हुनुहुन्छ?
अरू बेला त के गर, खुसी हुन्छु, सानो राम्रो खुसी हुन्छु।
खुसी हुनुहुन्छ?
अब के गर्नु नानी, यस्तै भयो खाएको।
खाना खानुभयो? ल यता बसिदिनु, म त सिमेन्ट झार्दैछु ल। त्यहाँ सिमेन्ट यता आउनु, अब हामी सिमेन्ट काम गर्छौँ थोरै ल।
यता आउनु आमा।
यता बस्नु, तपाईँ जानु।
ल।
सम्पूर्ण दर्शक महानुभावहरू, यति बेला सृजनशील खबर अनि जापानिज फेरि तपाईँलाई स्वागत गर्दछु। तपाईँले फ्रेममा देखिराख्नु भएको छ आमा, र आमाको नजिकै यहाँनिर देखिराख्नु भएको छ, यहाँ ब्लक छ भने यहाँनिर यो घर निर्माण कार्य यसरी धमाधम भइरहेछ। विशेष गरी यो पोलो हामीले उठाइसकेका छौँ भने अब यहाँ सिमेन्ट लिप्नु अनि त्यसै गरेर हामीले ब्लक पनि ल्याइसकेका छौँ। र विशेष गरी चाहिँ यो भिडियो आज निर्माण गर्नुको उद्देश्य भनेको चाहिँ हामीलाई अझै पनि घर निर्माण गर्नको लागि अझै पनि आर्थिक अति आवश्यकता भएको छ। र घर निर्माण गरिरहँदाखेरि हामीले यो ब्लकहरू भयो, केही सिमेन्टहरू हामीले दोकानबाट केही उधारो ल्याएका छौँ। विशेष गरी त किन चाहिँ हामीले उधारो र किन यो चाँडो निर्माण गर्नेको खोज्न चाहेका हौँ भने दर्शक महानुभावहरू र भगवान रूपी मानव दर्शक महानुभावहरू, विशेष गरी त यो अहिले एकदम हावा हुन्डरी अनि पानी पर्ने एकदम समय अनि महिना भएको कारणले गर्दाखेरि आमाको एकदम बिजोग, पानी परेर चुहिएर खाना पकाउनु नभएर त्यो कटेरोमा एकदम बिजोग भइसके पछाडि हामीले जति सक्दो हाम्रा डायमन्ड कार्की र म भएर जति सक्दो भए पनि आमालाई चाँडो सुविधा होस्, यो दुःख अनि यो पीडा यो कष्टबाट आमाले मुक्ति पाओस् भन्ने एउटा सबैको धारणाले गर्दाखेरि अनि हाम्रो धारणा, तपाईँहरूको धारणा, सबैको हाते मालोले गर्दाखेरि हामीले यसरी चाँडोभन्दा चाँडो पसलबाट सामानहरू हामीले यसरी उधारो लिएर भए पनि आमालाई मुक्ति दिने प्रयास गरिरहेको छौँ। यो प्रयासमा तपाईँहरूको पनि उत्तिकै भूमिका, उत्तिकै सहभागिता हुनुपर्छ दर्शक महानुभावहरू। त्यसैले गर्दाखेरि यो एकदम बिराहाल परिस्थिति, यो एकदम पीडादायक यो एउटा जीवन, कष्टदायक जीवन आमाले बिताइरहेको यो दिनहरूमा तपाईँले पनि सम्झिराख्नु भएको छ दर्शक महानुभावहरू। छायाले पनि यतिसम्म साथ दिन्छ कि तबसम्म आफूलाई उज्यालो पर्छ अनि मात्रै छायाले साथ दिन्छ। त्यसैले दर्शक महानुभाव, उहाँको अहिले छाया पनि लुकिसकेको अवस्था छ, छायाले पनि उहाँलाई साथ दिन छाडिसकेको अवस्था छ। त्यसैले उहाँहरूको निम्ति दर्शक रूपी भगवान, दर्शक महानुभावहरू र हामी भएर आमाको छाया र छत्र बन्ने हामीले प्रयास गरिरहेको छौँ र यो हाम्रो प्रयासमा तपाईँहरूको पनि उत्तिकै सहभागिता छ दर्शक महानुभावहरू। अझै पनि यो सहभागितालाई पूर्ण रूपमा पूर्णता दिनका लागि अझै पनि यो भिडियो सेयर गरिदिनु होला र मनकारीहरूसम्म यो भिडियो पुर्याइदिनु होला, ताकि अझै पनि निर्माण कार्य आदिमै यसरी भइरहेको छ र काम चाहिँ लगातार भइरहेको छ दर्शक महानुभावहरू। यसै गरी आज हामी आमालाई पनि यहाँ उभ्याएको छौँ। विशेष गरी त यो अहिले एकदम हामीले जति सक्दो चाँडो यसरी उधारो लिएर भए पनि गरिरहेको तपाईँलाई जानकारी र के सन्देश दिनका लागि हामीले तपाईँहरूमाझ यो भिडियो निर्माण गरेका हौँ। त्यसै गरी मेरो साथमा हुनुहुन्छ यस अभियानका जापानी टिभीका सञ्चालक डायमन्ड कार्की, उहाँले के भन्नुहुन्छ दर्शक महानुभावहरू?
नमस्कार तपाईँहरू सबैजनालाई, म डायमन्ड कार्कीको तर्फबाट विशेष तपाईँहरूले देखिराख्नु भएको छ, यहाँ आमा हुनुहुन्छ। यहाँ हामीहरूले चाहिँ यहाँ सामानहरू झारेको छौँ, ब्लकहरू झारेको छौँ, अनि सिमेन्टहरू, अनि सहयोगीदाताहरूले पनि कसैले एक बोरा दुई बोराहरू सिमेन्ट दिनुभएको छ, अनि हामीले ल्याइरहेछौँ। यो चाहिँ हामीहरूले हामीसँग पैसा रकमै नभए पनि हामीहरूले चाहिँ यो अहिले पानीको मौसम छ, यहाँ जतिखेरै पानी परिरहेको छ, असिना पानी गड्याङ गुडुङ आइबस्छ, अनि उहाँको टाउको लुकाउनलाई पनि गाह्रो भएको हुनाले हामी चाहिँ जति सक्दो हामी आफै खटेर काम गरिरहेको छौँ। अब हामी यहाँबाट फेरि अझै यहाँ ढलाइ गर्नु छ, टिन लाउनु छ, अनि काठपातहरू छ। अब काठपातहरू कहाँबाट ल्याउनु पर्ने हामी खोज्नलाई कुदिरहेछौँ, कहाँबाट दुई चार पैसा सस्तो हुन्छ, कहाँबाट राम्रो हुन्छ भनेर हामीहरू कुदिरहेछौँ। तपाईँहरूले पनि यो भिडियो धेरैभन्दा धेरै ठाउँसम्म सेयर गरिदिनु होला, ताकि आमाको मुख हेरेर हामी चाहिँ आएको, विशेष गरेर भन्नुपर्दा चाहिँ एउटा हजुरआमाको अनुहार हेरेर आएको। यसरी सिधा पनि मजाले उभिन सक्नुहुन्न, किनकि उहाँ धेरै वृद्ध अवस्थाको हुन्छ। उहाँलाई सहयोग गर्न हामी आएको छौँ र सहयोग गरेर हामीलाई धेरै खुसी लागेको छ। तपाईँहरूले पनि एउटा टिनको पत्ता भए पनि, एउटा थाल भए पनि, एउटा बटुका भए पनि तपाईँहरूले सहयोग गरेर यस हाम्रो अभियानमा तपाईँहरूले हामीहरूलाई साथ दिन सक्नुहुनेछ। के भन्न चाहनुहुन्छ आमा?
है।
तपाईँको घर बनिँदैछ, यहाँ इँटा झरिसक्यो,
घर बनिँदैछ, अब के गर्नु, नानीहरूको धर्म जस्तो भए पनि नानीहरूले धर्म गरिदिनु। म यतै भइगएँ अब।
अब यहाँ माथि टिन लगाइदिनु होला नि त, टिन।
अनि टिन लाउनु पर्यो, टिन बिना के गर्नु, छाना बिना त्यसै बस्नु भएन नानी। टिन इँटा लाउनु, टिन लाउनु, अब के के अझै नानीहरूको धर्मले दुःख
अब यहाँ इँटा लाउनु छ।
अनि तपाईँलाई यो धेरैजना दाजुभाइ दिदीबहिनीले यसरी घर बनाउनको लागि सहयोग गर्नुभएको छ होइन, अझै सहयोग गर्नुहुन्छ।
पाइदिनु पर्यो, दुःख छ।
आमा बुढी आमा सबैको आमा उस्तै हुन्छ। दर्शक मानव, त्यसरी आमालाई सहयोग गरिदिनु होला। फेरि पनि तपाईँलाई म हार्दिक अपिल गर्दछु। अब आमा छिट्टै घर बनिन्छ।
हुन्छ नानी, छोराहरूको धर्म अब
हामीसँग यहाँ सुन्नु आमा, हामीसँग पैसा नभए पनि हामी काम रोक्दैनौँ।
नानीहरूको धर्म
हामीसँग पैसा रकम नभए पनि तपाईँको काम चाहिँ यहाँ घर बनाउने काम रोकिँदैन।
अब कसो
हामी निरन्तरता हामी आफै खटेर काम गर्छौँ।
कसो गरिदिनुहुन्छ नानी,
अब काठपात पनि हामी आफै ठोक्छौँ, हामी आफै ल्याउँछौँ, हामी आफै टिन लगाउँछौँ।
छोराहरूको धर्म यहाँ छोराहरूको धर्म अब जे जस्तो गर्दा पनि मलाई।
दर्शक मानवहरू, यो भिडियो सक्दो सेयर गरिदिनु होला, ताकि यहाँका निकायहरूबाट पनि यस कुरोलाई चाँडोभन्दा चाँडो पहल गरिदियोस् र गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछौँ। झापा न्युज टिभी सृजनशील खबर विनम्र अनुरोध गर्दछौँ। यहाँका निकायहरू, विभिन्न निकाय, सम्बन्धित निकायले पनि यस कुरोलाई ध्यान दियोस् र गम्भीरतापूर्वक लिइदियोस् भन्ने हार्दिक अनुरोध गर्दै झापा न्युज टिभी र म सृजनशील खबर बिदा हुन्छु। हस्त, नमस्कार।